दिलीप कुमार शाह हो। मेरो छोरालाई हत्या गरी अपहरण गरी मारिदिएको कारणले मैले यहाँ पत्रकार सम्मेलन गर्न लागेको। 2075 साल 2 महिना 26 गते श्री रामबालक राय यादवले आफ्नो घरमा पूजा श्री सत्यनारायण भगवानको पूजा गरेको थियो। त्यही राति 1 बजे मेरो घरमा आई हात हतियार लिई मेरो छोरालाई अपहरण गरी लगेको। त्यो दिन गर्मीको मौसम थियो, पुरै झ्याल खुला थियो। अनि उनीहरू हत्याराहरू हात हतियार लिई पुरै दुवै झ्यालको भित्र घुसाई बच्चाहरूलाई भन्यो कि तिमीहरूले हल्ला गर्यो भने तिमीहरूले मारिदिन्छु। अनि बच्चाहरू चुप लाग्यो, केही बोलेन। अनि त्यो मेरो भवन चाहिँ निर्माणाधीन क्रमको मानि रहेको थियो। घरमा गिरिल सिरिल केही लागेको अहिलेसम्म थिएन। अनि उहाँहरू दुई तला माथि चढेर घरभित्र प्रवेश गरे। अनि मेरो छोरालाई उठाएर लगे। अनि मेरो दुईटा छोरी डराएर केही भनेन। 10-15 मिनटपछि उसले रुन कान थाल्यो। अनि हामीलाई थाहा पाएँ किन रुइरहेछ भनेर। अनि त्यहाँ जाँदाखेरि छोरीसँग सोद्धाखेरि केही बोल्दैन थियो। केही छिनपछि फेरि उहाँ बोल्न थाल्यो कि भर्खरै वार्डमा जुन जित्नु भएको थियो त्यो मान्छे पनि थियो, रामबालक पनि थियो, शक्ति कुमार यादव पनि थियो, विवेक पनि थियो। उहाँहरूको नाम चिनेको थियो, गाउँले मान्छे थियो, त्यसै कारणले उहाँले मैले भन्यो। अनि मैले सोचेँ अब कसको सहारा लिनु पर्यो। अनि विचार गर्दा गर्दै मैले पुलिसलाई गोपनीयता हिसाबले इन्फर्मेसन गरेँ। अनि उहाँलाई मैले भने कि नाम आउट नगर्नु होला, मेरो बच्चा चाहिँ उहाँको क्याप्चरमा छ, नभए उनीहरू मारिदिन्छ। अनि गोपनीयता हिसाबले उहाँहरूको नाम पनि मैले दिएँ, उहाँहरूको कन्ट्याक्ट नम्बर पनि दिएँ। अनि उहाँहरू अनुसन्धानमा लाग्नुभयो। त्यसको बिहान करिब 9-10 बजेतिर मलाई उताबाट फोन आयो, 1 करोड फिरौती माग्नु पर्यो। अनि मैले भने म त्यति पैसा दिन सक्दैन, म 5-6 लाख जति दिन्छु। अनि उहाँले भन्यो होइन, 1 करोड नै चाहिन्छ, यदि 1 घन्टा ढिलो भयो भने 10 लाखको दरले बढ्दै जान्छ। मैले भने ठिक छ, म पैसाको व्यवस्था गर्दैछु। अनि उहाँले भन्नुभयो कि ठिक छ, म 2 घन्टापछि म फोन गर्छु, ब्याङ्कमा आउनुपर्छ पैसा लिएर। अनि मैले उहाँलाई भनिदिएँ ठिक छ। उहाँले भन्नुभयो कि तपाईँ फोन उताबाट गर्दाखेरि यसमा लाग्दैन, म नि गर्छु, त्यतिखेर नै कुराकानी हुन्छ, उसले भनिदियो। अनि मैले त्यो कुरालाई मर्नु गरेँ। अनि त्यसपछि पुलिसले अनुसन्धान गर्न थाल्यो। अनुसन्धान गर्दा गर्दै गर्दा गर्दै तिनीहरूलाई राति 26-27 को राति उहाँहरूलाई फेला पार्नुभयो। अनि उहाँहरूसँग कहाँ छ बच्चा बताइदियो भनेर पुरै के के कहाँ गइरहेछ तिनीहरूले उहाँले बताए। उहाँहरूले बतायो कि लास कहाँ छ, उहाँहरूले बतायो कि हतियार कुन हतियारलाई प्रयोग गरे हो, त्यो हतियार कहाँ छ, जुन मोबाइल लगेको थियो त्यो मोबाइल कहाँ छ, त्यो सिम कहाँ फालेको छ, पुरै डिटेलमा उहाँहरूले अनुसन्धानको क्रम बतायो। अनि अनुसन्धानको क्रममा हुँदाहुँदै पनि अदालतमा गए। सबै मुद्दा 17 जनामाथि हामीले जारी गए। गाउँलेहरू पनि भनेको फलाना फलाना मैले हेरेको छु, 22 जनाले पनि कागज गरेको छ कि हो यिनीहरूले मलाई देखाएको थियो कि यिनीहरूले मलाई लाग्यो कि बच्चालाई कतै उपचारको लागि लिएर जाँदैछ कि त्यसको मलाई शङ्का लाग्यो भन्दै थियो उहाँहरूले, जुन मान्छेले हेरेको थियो। 22 जनाले कागज गरेको छ। अनि जिल्लामा जाँदा 17 जनाको नाममा चाहिँ जारी परेको थियो, मैले किटान जारी पनि दिएको थिएँ। अनि त्यसमा जिल्लामा सबैजनाले थुनिदियो। अनि त्यहाँ थुनेपछि फेरि आयो मुद्दा यहाँ उच्चमा। उच्चमा हुँदाखेरि 4 जनालाई छोडिदियो। अनि उच्चमा 4 जनालाई छोडिदियो। फेरि हामी 4 जनामाथि अपिल गरे यहाँ सर्वोच्चमा।
अनि सर्वोच्चमा आउँदाखेरि यहाँ फेरि 4 र 2 6 जनालाई फेरि छोडिदियो। यो हुन्छ नि, यो माथि जाँदाखेरि न्याय पाउनु पर्ने, जति माथि जाँदै जान्छ त्यति अपराधीहरू छुट्दै जान्छ। यो जति माथि जाँदाखेरि न्याय पार्नुपर्ने, अनि जति नै माथि जाँदाखेरि न्याय नपाइकन अपराधीहरू छुटिरहेछ। अनि सर्वोच्चमा मुद्दा आयो। अनि प्रत्येक शुक्रबारको पेशी चढ्थ्यो एकै नम्बरमा सधैँ। अनि उहाँहरूले मोहलत लिँदा लिँदै 5-6 पट्टि मोहलत पनि लिए। दुईचोटि पनि शुक्रबारको एकै नम्बरमा जाँदाखेरि बहस पनि भयो। बहस हुँदा हुँदै 2 बज्थ्यो, भन्थ्यो आज भ्याउँदैन, हुँदैन, कहाँ हुन्छ, आज हुँदैन, हेर्दा हेर्दै के अरे हेर्न बिहान लेखिदियो। दुईचोटि त्यस्तो भयो। फेरि अचानक यसपालि शुक्रबारको हाल्नुपर्ने मुद्दा शुक्रबारको नहालिकन बिहिबारको हालिदियो। मलाई थाहा पनि भएन कि आज मेरो पेशी छ भनेर। अनि मैले गाउँमा हल्ला सुने त्यति आज फलाना फलानाले छुटेर आउँछ, आज उनीहरूको पेशी छ। अनि मैले है त्यो शुक्रबारको हुन्छ, कहाँ आज हुन्छ। अनि मैले 9:30 9:45 बजीतिर हेरेँ नेटमा, हेर्दाखेरि ठिक त्यो पेशी चढिया छ। अनि मैले छक परेँ, यो कसरी भयो? भर्खर त बुधबारकोतिर मेरो भतिजोले जाँदाखेरि भन्दै थियो कि आज पेशी छैन तपाईँको, अनि बिहिबारको कसरी चढ्यो? अनि त्यसपछि मैले आफ्नो वकिलले फोन गरेँ कि मेरो पेशी छ भनेर त्यहाँ जानु, म त घरमा नि बसिहालेँ, मलाई थाहा नभएर। अनि यहाँ 6 जनालाई छोडिदियो। मलाई त न्याय पाउनुको साथ अब के भनौँ, न्यायमाथि त मेरो विश्वास थियो, अहिले पनि छ, मलाई न्याय चाहियो। यदि मैले न्याय पाएन भने हामीहरू अनसनमा बन्छौँ, हामीलाई छोरी छेउमा बसेर के काम, हामी पनि अब आत्महत्या गर्न सक्छौँ त्यहीँ सर्वोच्च अदालतको अगाडि नै अनसनमा बसेर। हामीलाई न्याय चाहियो।
अनि हाम्रो एउटै छोरा थिए, अरू पनि छैन। अनि त्यसलाई हत्याराले लगेर मारिदियो। अनि मलाई त न्याय चाहियो नि। न्यायको बदला उनीहरू गाउँमा गएर के के भन्छ, थर्काउँछ उनीहरू। म चाहिँ स्वास्थ्यकर्मी हो त्यहाँको, अनि सबै मान्छेलाई सेवा गरिरहेको छु अहिले पनि। अनि हाम्रो बच्चालाई त्यस्तो गरेर मारिदियो, हामीहरू कसरी गाउँमा बाँच्न सक्छौँ? अनि हाम्रो त न्याय अहिले पनि केही पाएको छैन। हत्याको बदला हत्या चाहियो नि हाम्रो। अहिले मैले अन्याय पाएर बसिरहेको छु। हाम्रो हत्या गरेकोलाई हत्या चाहियो, हाम्रो अरू केही चाहिएन। अनि त्यो मिलेन भने म पनि यहीँ अनुसन्धानमा बसेर जान पनि दिन सक्छु।
म भाइ दाइ परे, मेरो आफ्नै अङ्कलको छोरा थियो, त्यो एकल भाइ मात्र थियो। गत साल 75 ज्येष्ठ 26 गते जुन घटना भएको थियो त्यो घरमा म नै सुतिरहेको थिएँ। म आफ्नो प्रत्यक्षदर्शी हेरेको मान्छे हो। त्यही आयो, भाइलाई लग्यो, बिचमा बहिनी दुईटा बहिनीको बिचमा सुतिरहेको थियो, भाइलाई काखमा बोकेर लग्यो, हामीलाई हतियारधारीले हतियार बन्दुक हेरायो, मेरो मोबाइल पनि सँगै सँगै लग्यो। उसले लग्यो 1:30 बजे, लगभग लगभग 1 देखि 1:30 बजिरहेको थियो। हामी जब उनीहरू गइसकेपछि हामी भनेन, हामीले किनभने कि तिमीलाई र तिम्रो बुवालाई पनि मारिदिन्छु, अङ्कलहरूले पनि मारिदिन्छु, तिमी हल्ला गर्यो भने, किनभने म त त्यहाँको ठुलो, म त्यहाँ अलिक चिनिरहेको थिइनँ उनीहरूलाई, किनभने ऊ वार्ड अध्यक्षमा जितेको थियो। अर्को रामबालक भने मेरो ठुलो हजुरबाको फ्याक्ट्रीमा काम गर्ने मान्छे थियो, ऊ जहिले पनि घर आउने, मेरो घर आएपछि भाइले पनि चिन्थ्यो, बेलुका बस्थ्यो, उसलाई सबै थाहा थियो कुन बाटो छिर्ने कुन बाटो निस्किने। हाम्रो घर त्यो कन्स्ट्रक्सनको क्रममा थियो, अनि उसले दुई तलेको किचन भएर छिरेको थियो, अनि ढोका खोल्यो लग्यो, ठिक छ। त्यहाँपछि लगेपछि हामी 10-15 मिनटपछि अङ्कललाई नि बोलायो, बुवाहरूले पनि बोलायो, भने यस्तो यस्तो भयो, अनि पुलिसलाई हामी जानकारी दियो। त्यहाँसम्म चाहिँ ठिकै थियो। मलाई के मेन एजेन्डा छ मेरो भन्नुपर्ने, हामी त केही थाहा छैन नि, हामीले त न्याय पाउनु पऱ्यो होइन। न्याय नपाएर हामी के पाइरहेको छौँ अहिले? जिल्ला अदालतले त उनीहरूलाई थुनिदिएको थियो कि उनीहरूले त केही इभिडेन्स पाएर त थुने होला। त्यहाँ इभिडेन्समै लेखिरहेको छ 18 जना बकपत्र गरेछ कि मैले हेरेछु भनेर, म खुद आफै गरिरहेको छु कि मैले हेरेछु भनेर। यदि इन्भेस्टिगेसनको क्रममा पुलिसले गल्ती गर्यो भने उसले सजाय भोग्नु पर्यो, कि न्यायपालिकाले गल्ती गरेको छ उसले भोग्नु पर्यो। हामीले त न्याय पाउनु पर्यो जता भए पनि, किनभने हाम्रो त भाइ गइसक्यो नि, अब त भाइ फिर्ता आउने होइन नि। उनीहरू त अपराधीहरू त खुल्ला घुमिरहेछ। एक त हाम्रो भाइ पनि गयो, हामी न्याय पनि पाउन सकेन, अब के गर्ने हामी? हामीलाई त पिर, अब भाइ मरेको भन्दा पनि हाम्रो अपराधीहरू घुमिरहेछ त्यसले धेरै पिर भइरहेछ, किनभने त्यो अपराधीले भाइलाई पनि मारिदियो, खुला पनि घुमिरहेछ, भोलि के त अब हामी पनि अनसेफ होला कि, हामी जस्ता अरू पनि गरिबको मान्छेहरू त अनसेफ होला नि, हामी जस्तो हुने खानालाई त त्यस्तो गरिदियो उसले, कहाँ कहाँ गरी कहाँ पैसाको चालखेल गरी या राजनीतिक त्यो चालखेल गरी उनीहरू छुटिरहेछ। जसरी किनकि उनीहरू उच्च अदालतमा पनि त्यस्तै गरेको थियो कि चारजना छुट्यो, पेशी चढाउने, पेशीको दिनमा मोहलत लिएर बस्दै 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 जाने, लास्टमा आउने मिलाउने टाकटुक निस्किहाल्ने। फेरि सर्वोच्चमा पनि त्यस्तै मुद्दा 8 महिना चल्यो यहाँ, पेशी 13 चोटि चढ्यो, 5 चोटि उनीहरूले स्थगित गर्न लगाए, त्यो 4 चोटि हेर्न भ्याएन, 2 चोटि बहस हुँदा हुँदै छोड्न लाग्यो किनभने आज भ्याउँदैन। अनि लास्ट दिन हामीले नथाहा पाइकन बिहिबार पेशी हालेर उनीहरू रिहा भयो होइन। यदि त्यो शुक्रबार नभ्याउने भए किन अस्ति बिहिबार भ्यायो मुद्दाको पेशी नभ्याउनु पर्ने त्यो दिन पनि किन दुईचोटि बहस हुँदा हुँदै छोडिदिने किन? यदि हो भने त्यो दिन पनि नभ्याउनु पर्ने हो होइन। अनि त्यो अर्को कुरो, अनि न्यायालयले हेर्ने के हो? एभिडेन्स हेर्ने। एभिडेन्स छैन भने छैन नि, हामीले एभिडेन्स पनि छ, किनभने
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ अपराधीहरूले अपराध गरेको स्वीकार्दा स्वीकार्दै पनि सर्वोच्चले चाहिँ त्यसलाई मुक्ति दियो भने
त्यही हो, किनभने कागजले त्यही बोल्छ, पुलिसको इन्भेस्टिगेसनमा त त्यही अपराधीहरूले स्वीकारेको छ, हामीले हेरेको छु, हामीले गरेको छु, म उनीहरूको बयानमै छ कि हो म आफ्नो छोरालाई दिएको थिएँ 12,000 बन्दुक किन्नलाई, उसले पनि हो मैले हेरेँ बच्चालाई लगिरहेको थियो, उसले पनि भन्यो म गइरहेको थिएँ सानो त्यो के भन्छ जहाँ मार्छ त्यो ठाउँमा म पनि गएको थिएँ, उनीहरू आफै स्वीकारेको छ। फेरि त्यहाँ न्यायाधीशको के हुन्छ जुन के भन्छ फैसला आउँछ त्यहाँ केही पनि लेखा हुँदैन। यसको मतलब के हो? बहस 4 बजे सक्ने 4:15 आइहाल्ने फैसला, के फैसला अलरेडी लेखेर हालेको हुन्छ नेपालमा?
अदालतले अन्तिम फैसला गरिसकेको छ।
अन्तिम फैसला गरेको छैन, अहिले बेल पायो उनले, बेल पाएको छ, किनभने हाम्रो मुद्दा अहिले फेरि गौरमा चलिरहेछ। यो मुद्दाको फर्स्ट स्टेज मात्र हो, अहिले बेल बाहिर बस्ने कि भित्र बस्ने, उसले बेल पाइसक्यो। अब बेल पाएपछि उसले त विभिन्न चालखेल गर्छ, हाम्रो त अब जसो दिन गवाह त जान सक्दैन, उनीहरूले थर्काइरहेछ अहिले के भोलि जान्छ हाम्रो जसो दिन गएन भने हामी त केस भोलि त हार्छौँ नि, भोलि भाइ पनि आएन केस पनि हार्यो भने हामी के गर्न सक्छौँ?
भनेपछि तपाईँहरूलाई सताउने धम्काउने भइरहेको छ।
भइरहेछ, किन भइरहेछ? थ्रेटिङ भइरहेछ। हाम्रो घरको दुई घर उता, हामी त गाउँ पनि जान सकिरहेको छैनौँ, किनभने हाम्रो ऊ अङ्कल आन्टी यहीँ छ, हामी पनि यहीँ छौँ, कहाँ घरै कोही गएको छैन। उनीहरू खुला, उसले ऊ निस्केर घुमिरहेछ खुला, अपराधी खुला घुम्यो भने कसले डराउँदैन? हाम्रो चसमदिन गवाहहरू डराइरहेछ। हामी अब ती तपाईँको पछाडि कसरी जाने बोल्न भनेर भोलि त्यहाँ गएर उनीहरू बकपत्र गरिदिने भने अदालतमा के हुन्छ? हामीले
गाउँघरमा गएर थर्काइदिन्थ्यो
गवाही पुरै जोखिममा छ, किन भोलि बकपत्र गर्न सक्दैन उनीहरू, किन बकपत्र अहिले बाँकी छ। बकपत्र भइसकेपछि केही हुँदैन थियो, ठिक छ, उसले जिल्लामा फैसला भएपछि उच्च जान्थ्यो, उच्चबाट फेरि सर्वोच्च आउँथ्यो, तर त बकपत्रै पुरै बाँकी छ अहिलेसम्म, त्यहाँ पनि गएर छोडिदियो अपराधीलाई। यदि त्यो अपराधी छैन भने किन इन्भेस्टिगेसनमा त्यसलाई हाल्यो भित्र, किन त्यो के भन्छ जिल्ला अदालतले हाल्यो उसलाई भित्र? नहाल्नु पर्ने थियो नि, किन हाल्थ्यो उसलाई? हाम्रो लास्ट माग के हो नि कि उनीहरूलाई कि हामीलाई के भन्छ कि नेपाल गभर्मेन्टले मृत्युको सजाय दिइहालोस् कि उनीहरूलाई दिइहालोस् एउटामा, किनभने उनीहरूले अपराधी छ भने उनीहरूलाई भित्र जानै पर्यो, केही हामी छौँ भने हामी पनि जान्छौँ भित्र, केही छैन हामीले, किनभने हामीले त केही गरेको छैन। हाम्रो बच्चा हाम्रो भाइ त गइसक्यो नि, अब हाम्रो भाइ त अब फिर्ता आउने होइन नि, किन उनीहरू त अपराधी, उनीहरूले इन्भेस्टिगेसनबाटै अपराधी भएर उनीहरू भएछ छैन भने उनीहरूलाई कि उनीहरूलाई देओस् कि हामीले देओस् एउटा, कि हामीहरू यहीँ सर्वोच्च अदालतको गेटमा अनसन बसेरै मर्छु, जे गर्नुपर्छ त्यो गर्छु। अब हामीको अहिले पनि न्यायालयमाथि विश्वास छ, न्यायालयमाथि विश्वास हुँदा हुँदा पनि केही न्यायाधीशको कारणले मात्र हामीहरू त्यो न्यायालयमाथिको विश्वास अहिले हटिरहेछ, नत्र भए हामीहरू अहिले पनि थियो, किनभने जिल्ला अदालतले उनीहरूले सबलाई थुनिदियो थियो, किनभने त्यो थियो तब त थुनिदियो थियो, नभएको भए किन थुन्थ्यो त्यसलाई?
उनीहरू दोषी छन् भनेर लगभग पुष्टि भइसकेको
पुरै एभिडेन्स छ हामीसँग, चाह्यो भने भन्नु हामी तपाईँलाई डकुमेन्ट दिन्छु पुरै,
कि त उनीहरूलाई निर्दोष छन् भनेर अदालतले साबित गरेर
कि पुष्टि गरिदिनु पऱ्यो, छोडिदिनु पऱ्यो। र यस्तो यस्तो स्टेजमा नछोड्नु पर्ने थियो, छोड्नु पर्ने भने चाहिँ अस्ति नै छोडिदिनु पर्थ्यो, किनभने अहिले त उनीहरूको बकपत्र गर्ने टाइम छ नि हाम्रो, उनीहरू अपराधीहरू बाहिर घुम्छन् अहिले, उनीहरूले बकपत्र गर्न दिनु, बकपत्र चाहिँ भोलि गर्न दिएन भने भोलि हामीले गाह्रो हुन्छ नि फेरि
तपाईँहरूको यिनीहरूसँग के सम्बन्ध छ? केही कामहरू
होइन। यिनीहरूमध्ये एक जुन छ नि सेकेन्डवाला, फर्स्टको सेकेन्ड रामवाला यादव, यो हाम्रो ठुलो हजुरबाको फ्याक्ट्रीमा काम गर्ने मान्छे हो। अर्को यो फर्स्टवाला छ नि त्यो वाडा अध्यक्ष हो, हामी हाम्रै घरबाट अहिले भोट दिएर चुनावमा जिताएको मान्छे हो। त्यस्तो केही कुनै छैन। उनीहरू छ नि उताको सबैजना हाम्रो घरको वरिपरिको मान्छे हो, दुईवटा घर अगाडि पछाडि मात्र हो। के हुनु हाम्रो? हामीले के राजनीति गर्ने होइन। मेरो बुवा चाहिँ बिजनेसम्यान, अङ्कलहरू चाहिँ हेल्थ पोस्टमा काम गर्ने मान्छे। के हामीले के गर्न सक्छौँ? के बिगारेको छौँ उनीहरूले?
सम्पत्ति देखेर लोभ गरेर तपाईँहरूको
सम्पत्तिको मेन सम्पत्ति देखेरै गरे उनीहरू, पैसा माग्न खोज्यो 1 करोड रुपियाँ फिरौती। हामी उनीहरूले भन्यो कि 2 बजे फेरि 2 घन्टापछि हामी फोन गर्छौँ तपाईँले पैसाको लागि। हामी
भनेपछि मेन मान्छे चाहिँ तपाईँहरूको घरमा काम गर्ने जो छ उसैको
काम गरेर उसलाई पुरै राम बालक राई यादव जुन छ नि, त्यो ठुलो हजुरबा घरमा काम गर्थ्यो, अनि त्यसलाई सबै थाहा थियो बाटो कहाँबाट छिर्ने कहाँबाट निस्किने सबै सब थाहा थियो, कहाँ भाइ सुत्छ, कुन कोठामा सुत्छ, कुन बेडमा, सब थाहा थियो।
तपाईँहरूको घरको कुरा सबै थाहा
किनभने जबसम्म मान्छेले थाहा हुन्छ कहाँबाट आउँछ।
को नै हो योजनाकार, प्रमुख योजनाकार?
प्रमुख योजनाकार त्यही हो, यही हो राम्रो।
योजनाकार त त्यही हो।
5 जना गर्नुभयो।
जस्तै अब त्यो तपाईँहरूले त्यो के को कारखानामा काम गर्ने भन्नुभयो, त्यहाँ तपाईँहरू के दुश्मनी थियो कि?
त्यो कारखानाको के दुश्मनी हुनु हाम्रो? उसलाई त हामी स्यालेरी दिएर खुवाइरहेछौँ।
होइन, हुन्छ नि त, अब वाद विवादहरू कुनै कुरामा।
दुश्मना भएपछि
खास केही दुश्मनी थिएन। हेर्नुहोस्, तपाईँ पनि यहाँ काम गर्नु भइरहेछ, केही दुश्मनी थोरै हुन्छ, भित्रभित्र के मनमा छ के थाहा कसको, उसले कुन कुन दृष्टिकोणले हामीले हेरिरहेछ के थाहा। ऊ हामी त उसलाई स्यालेरी दिइरहेको थियो, बसिरहेको थियो, खान्थ्यो, आउँथ्यो घरमा, भित्र कसले कसले कसको हेरेछ होइन।
भित्र आत्माको बात कसैलाई थाहा हुँदैन।
यस्तो भयो, हामी पैसा कतिखेर लिने भने हामी सुनिरहेको थियौँ, कतिखेर फोन आउँछ 2 घन्टापछि, जसरी 10 बजेको अनि मेरो मोबाइलबाट अङ्कललाई फोन गर्यो होइन कि पैसा मलाई 1 करोड चाहियो, ठिक छ, पैसाको लागि हामी भने अङ्कल बार्गेनिङ गर्नुभयो, किनभने पुरै तयार थिए, पैसा रेडी पनि गरेर हालेको थियो उनीलाई, किनभने पैसा दिए हामीले त बच्चा चाहियो नि, हाम्रो सफा सका सम्पत्ति गए पनि किडनी बेचे पनि हामीले त बच्चा चाहिएको थियो नि, हामीले पैसाले मतलब थोरै थियो, फर्स्ट त लाइफ सेभ गर्नु थियो हामीले।
त्यो बेला चाहिँ तपाईँले प्रहरीलाई किन खबर गर्नु?
हामी प्रहरी हामीसँगै त्यो फोन आएको बेला कसरी थिएन प्रहरीले खबर, हामीसँगै त्यो के भन्छ ब्युरो क्राइमको मान्छे बसेर त्यतिखेर फिरौतीको लागि फोन आयो, प्रहरी त सँगै सँगै बसिरहेको थियो सिभिल ड्रेसमा हामीसँग। मलाई त लाग्छ कि प्रहरीलाई भनेर हामी यस्तो गऱ्यौँ, नत्र भने आफै कहीँ खोजेको भए हाम्रो बच्चा घुम्दैन थियो। प्रहरीलाई भने किन प्रहरीले खोज्न सक्ने टाइमले उनीहरूले स्वाट हानिदियो, बेलुका 7 बजे हानिदियो, जब 1-1:30 बजे लगेको बच्चा 7 बजे बेलुका हानिदियो, कति घन्टा उसले हाल्न सक्छ? 16 घन्टा पनि हाल्न सकेन बच्चाले। जब ओरिजिनल किडन्यापर भएको भए त 10 दिन पनि हाल्थ्यो किडन्यापरहरूले, पैसाको लागि मात्र होला भने। यो नेपाली काङ्ग्रेसबाट जितेको मान्छे, हामीसँग राजनीति केही छैन, किनभने हामी त सरल मान्छे हो, बिजनेसम्यानको के राजनीतिसँग त्यो हुन्छ? उहाँ स्वास्थ्यको मान्छे अङ्कल हुनुहुन्छ, के को राजनीतिसँग के सरोकार?
र अन्तिममा तपाईँको गुनासो भनेको अदालत पर्दैछ
अहिले पनि हामीलाई न्यायालयप्रति विश्वास छ, विश्वास पनि छ, विश्वास पनि थियो पहिला पनि। अहिले के भयो कि जुन अहिले जुन प्रतिक्रिया भयो नि न्यायालयको, त्यो आँच आएको, त्यहीले हामीले आँच आएको।
त्यसमा चाहिँ अलिकति आँच आएको।
यदि त्यो नभइदिएको भए आज हामी पनि सेफ हुन्थ्यो, किनभने हामी त्यो भोलि के होला के थाहा, अहिले बकपत्र बाँकी छ, बकपत्र गर्न दिनु पर्थ्यो नि, किनभने त्यो रुल्स पनि हो नि। यस्तो ठुलो क्राइम गरेर पनि उसले निस्किन पायो भने भोलि के गर्न सक्ला? हामी फिल्ममा हेर्दैनौँ के गर्छ भोलि, मेरो त्यो के भन्छ बकपत्रै गर्न दिएन जसम तिमीहरूले, हामी के गर्न सक्छौँ?
यो त पुरै फिल्मी स्टाइल जस्तो लाग्यो।
उसले जान मार्यो निस्कियो, के यस्तै हो नेपालको न्यायालय भने ठिक छ, हामी जस्तो युवाले के गर्न सक्छ यहाँ?
पैसाको चेक यहाँ
पैसा जान मार्ने पैसाको चलखेल गरेर निस्किहाल्यो
आज छोराको मरिदियो, भोलि आमाको मार्ने, पर्सि बुवाको मारिदिन्छ, उनीहरूको के ठेकान छ?
भन्नुको मतलब तपाईँहरूले पनि यसरी प्रेस मिटहरू गर्नु भएको छ, यो गऱ्यो भने त अब तिनीहरू त तपाईँहरूलाई पनि त हमला
होइन। मेरो लास्ट होइन, अब हेर्नु, तपाईँहरूकै हेल्पबाट हामीले अब केही गर्न सक्छौँ, किनभने हुन्छ नि आज मबाट भयो भोलि तपाईँकोबाट पनि हुन्छ, पर्सि उसको घरमा पनि हुन्छ, उहाँ घरमा सबै घरमा हुन्छ, किनभने त्यो घटना कसैको दोहोरिन सकिन्छ, त्यो ठेकान त हुँदैन। यस्ता अपराधीहरू त खुला घुमिरह्यो भयो कि त्यस्तो अपराधीहरू भित्र जानु पर्यो जेल। अब नेपालमा त फाँसीको सजाय छैन, अर्को देश भएको उसलाई फाँसी नै हुन्थ्यो, किनभने उसले किडन्याप गर्यो, मर्डर गर्यो, बन्धक बनाउने पनि अर्को ठाउँमा हालेछ भनेको त भइहाल्छ नि यहाँ।
तपाईँहरूको बुझाइ चाहिँ सर्वोच्च अदालतले त्यसो भए छोडिदिनु भने छोडिदियो। त्यहाँ पैसा गरेर छोडिदियो भयो कि राजनीतिक हस्तक्षेप पनि भयो?
हाम्रो बुझाइ अनुसारले चालखेल भयो भनेर लाग्यो मलाई, किनभने हाम्रो शुक्रबार पेशी किन बिहिबार आयो, फर्स्ट क्वेसन। किनभने शुक्रबार भ्याइरहेको थिएन, ठिक छ, 2 दिन आधी आधी बहस गरेर भ्याइदियो, त्यो दिन बिहिबार कसरी भ्यायो त? जब शुक्रबार बहस भएपछि भन्ने कि उसको विपक्षीको कुरा हामी 20 जना छौँ, हामी आज भ्याउँदैनौँ, अर्को दिन कसरी तपाईँ भ्याउनु भयो? त्यो दिन पनि त त्यतिजना मान्छे हुनुहुन्थ्यो, त्यो दिन पनि त नभ्याउनु पर्ने हो नि। अनि फैसला चाहिँ के 15 मिनटमा लेखिन्छ नेपालमा? अनि केले के बुझिन्छ मान्छेको? फैसला पनि केही लेख्दैन, फैसला मात्र लेखिन्छ कि उसको के त पोलेको हेरेन। ए पोलेको कसरी हेर्नु, म त 20 ठाउँमा म हेराइदिन्छु कि पोलेको लेखिरहेको छ, किनभने उसले 22 जनाले कागज गरेछ कि म हेरेँ बाइकमा बसेर अगाडि गइरहेको थियो, कोही भन्छ म काखमा हेरेँ बच्चालाई लगिरहेको थियो, कोही भन्ने थियो म हेरेँ सुट गरिरहेको थियो, कोही भन्थ्यो म हेरेँ यहाँ बच्चालाई हालेको थियो बन्धक बनाएर। अनि के त्यसले हेरेन? अब उसले कागज गरेको भएन उसको, कि इन्भेस्टिगेसनले गल्ती गर्यो, तर हामीले त गल्ती गरे होइन नि त्यो।
भनेपछि राजनीतिक हस्तक्षेप चाहिँ भएको छैन।
राजनीतिक हस्तक्षेप अब हामीले एक्ज्याक्ट कसरी भन्न सक्यौँ, तर यस्तो नहुनुपर्ने कुरा गरिदियो नि उनीहरू।
न्यायालयमाथि त अब यो पैसा राजनीतिक त केही होइन, न्यायालय भनेको स्वतन्त्र कुरा हो नि।
तर छैन नि त।
अहिलेको कुरालाई मलाई लाग्यो कि छैन अब, किनभने तर न्यायालयमाथि त सबैलाई विश्वास हुन्छ कि कतै गएन भने हामी सुप्रिम कोर्ट आएरै जान्छौँ। तर के छ, हामी तलबाट जति जति माथि आएर त्यति जति माथि बेल भएर निस्किरहेको थियो, भोलि के होला? हामी पनि अनसेफ छौँ अब, किनभने उसको माथि त हामी मुद्दा दिएछौँ, उसले हामीले छोड्छ अब।
बयानमा कतै उसलाई नदेखेको
तर 18 जनाको बयानमा छ त्यो, 18 जनाको बयानमा छ त्यहाँ कि उसले हेरेछ भनेर।
18 जनाको बयान, तर त्यहाँनिर फैसलामा चाहिँ किन उच्च अदालत भनेर जस्तो एकदम माननीय अदालत हो, सर्वोच्च,
उच्च भन्दा नि सर्वोच्च अदालतमा हेर्नुहोस्, सर्वोच्च अदालतको नियम हुन्छ शुक्रबार शुक्रबार यस्तो मुद्दालाई राख्नुपर्ने, तब पनि उसले बिहिबार हालिदियो होइन। बिहिबार हाले पनि उसले के भन्छ कि हामीले जानकारी पनि थिएन, हामी आउन पनि सकेन, हामी वकिल आफ्नो पठायो, सबै चिज गरायो। उसले फैसला हाल्नुको क्रममा पनि के फैसला सर्वोच्चको 15 मिनटमा हुन्छ? 4 बजे हाम्रो बहस सक्यो, 4:15 फैसला गरिदियो। के 15 मिनटमा फैसला लेखेर अग्रिम हालिदिएको थियो, फैसलामा पनि केही किटान लेखेको छैन। रामबालकले किन छोड्यो? किन त्यहाँ के लेखिरहेको छ कि रामबालकको कतै हामी पोलिया हेरेन, जबकि हामी प्रुफमा हेराउन सक्छौँ 22 ठाउँमा लेखेको छ कि रामबालकले मैले हेरेको छु, मोटरसाइकलमा गइरहेको थियो, बच्चाको सामने थियो, लगिरहेको थियो, घरमा छिरेको थियो। के त्यो प्रुफ छैन हाम्रो? त्योभन्दा ठुलो के प्रुफ चाहियो? के सर्वोच्च पनि पैसाले बिक्छ? अब पैसाले बिक्ने भए नेपालमा किन कानुन छ? हामी जस्तो युवाले के गर्न सक्छ यहाँ? हामी यहाँ नबस्ने भए हामी विदेश जान्छौँ, यहाँ बस्छौँ। भोलि न्याय पाएन भने मेरो अङ्कलहरू के गर्नु भयो? जनस्वास्थ्य हुनुहुन्छ उहाँहरू अहिले पनि। के उहाँहरू राजनीतिक मान्छे हो? के राजनीतिक कसैले केही गरेछ? उहाँ अहिले पनि स्वास्थ्यमा काम गर्नुहुन्छ, सरकारी जागिर हुनुहुन्छ, उहाँ पनि स्वास्थ्यको मान्छे हुनुहुन्छ। स्वास्थ्यको मान्छेले यस्तो गरिदियो, एउटा छोरा थियो मात्र, अब के गर्ने अब हामी त यहीँ अनसन बसेर मर्ने हो अब यो सर्वोच्चको ढोकामा। कि तपाईँहरू कि मिडियाहरू तपाईँहरू हामीले सहयोग गरेर हामीले न्याय मगाइदिनुहोस् कि केही गरिदिनुहोस् हाम्रो लागि।
भनेपछि तपाईँहरूको आशय चाहिँ सर्वोच्च अदालत पनि पैसामा बिक्यो भन्ने हो?
त्यही। अब के गर्ने? अब के अब मान्छेको प्रुफ हुँदा हुँदा पनि छोडिदियो भने के पैसाले त छोड्यो होला,
त्यसको त प्रमाण चाहिँ होला।
अरू आधार त थिएन।
अरू केही आधार थिएन। जब उसको आधार हुन्थ्यो
तपाईँहरूले सबै जुन घटनासँग रिलेटेड एभिडेन्सहरू सर्वोच्चमा दिनुभएको थियो,
अब सबै दिएको थियो।
सबै
हाम्रो त मिसिल त 600 पेजको मिसिल छ, त्यहाँ 22 जनाले कागज गरेछ। के यस्तो पनि सर्वोच्चमा हुन्छ? दुईचोटि बहस हुने, आधी आधी 2 बजीसम्म फेरि छोडिदिने, बहस नहेर्न भने हालिदिने, के हामी के ठान्ने त्यसको लागि?
शुक्रबार कतिचोटि बस भयो
शुक्रबार दुईचोटि, दुई शुक्रबारको बहस भएछ, त्यो पछि फेरि छोडिदिएको छ।
अनि 2 बजे फेरि हेर्न भयो।
यो बिहिबार जब कि 2 दिन जब भ्याउन सकेन भने किन यो बिहिबार भ्यायो? त्यो दिन पनि भ्याउनु पर्ने हो।
तपाईँहरूको वकिललाई तपाईँहरू कसैलाई पनि जानकारी थिएन,
कसैले जानकारी मात्र हामीले सोद्धाखेरि म गएर फाँटमा पनि मागेको के तपाईँले केही कागज आएको छ बिहिबार पेशी हाल्ने?
कसैले जानकारी थिएन।
होइन, हामीले केही कागज आएको छैन, मौखिक रूपमा भनेछ, हामी पेशी हालिदियो। म बिहिबार गएको थिएँ त्यहाँ पेशी सोध्नको लागि, हाम्रो पेशी छ छैन? पेशी छैन। अनि हामी कसरी आउने शुक्रबार?
त्यही दिन पनि तपाईँले सोध्नु, अघिल्लो दिन।
बुधबार सोधेको थिएँ पेशीको लागि, अघिल्लो दिन सोधेको थिएँ, पेशी थिएन हाम्रो। एकाएक बिहिबार हालिदिएको थियो, इजलास नम्बर 6 ईश्वर खतिवडा र कुमार रेग्मी श्रीमान हुनुहुन्छ भनेर। हामी यसले के बुझ्छौँ भन्नु नि तपाईँ आफू र आफू? के पैसाको चालखेल भएको छैन? भएको छैन भने कहाँ गयो? किन न्याय पाएन हामीले? हाम्रो यही क्वेसन हो।